तपाईँ चाहिँ उहाँको
मेरो बहिनी हो।
बहिनी?
भदैनी हो?
हजुर हो, भदैनी।
ल ठिक छ, ल गाडीमा हिँड्ने भएर अलिक गाह्रो।
अनि सुरु गर्दै हुन्छ नि अघि।
हामी बोल्छौँ नानी एकछिन ठिक भएपछि उहाँ गाडीमा
स्टार्टिङ त्यसरी भएको थियो। अनि बिचमा
त्यो भइसकेपछि मैले युट्युबमा हालेँ। युट्युबमा मेरो आफ्नो युट्युब च्यानलमा हालिसकेपछि त्यो सँगै धेरै फेसबुक लाइभ पेज, विशेष गरी फेसबुक लाइभ पेजमा मैले अस्ति ट्याक्क हेर्दाखेरि 27-28 लाख पुगिसकेको थियो। फेसबुक लाइभ पेजसँगै अनि युट्युब च्यानलहरूमा धेरै साथीहरूले हालिसकेपछि काठमाडौँबाट धेरै मिडियाबाट फोन आयो, नानीको दोहोरी साह्रै मन पर्यो, कहाँ हुनुहुन्छ, उहाँसँग हामी भेट्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, सम्भव भएसम्म दोहोरी राख्न सक्छौँ भन्ने कुराकानी गर्नुभयो। त्यो राखिसकेपछि हुन्छ भन्नुभयो। यहाँबाट धेरै मिडिया जानुभयो अनि दोहोरी पनि हामीले गायौँ, राख्यौँ, अझै धेरै मन पराइदिनु भयो। त्यसपछि सबैको चाहना भनेको इन्द्रेणी एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा नानीको जुन दोहोरी, कमला घिमिरेको दोहोरी हेर्ने उहाँहरूको चाहना, त्यो चाहनाको लागि हामी अस्ति काठमाडौँमा आयौँ र हिजो इन्द्रेणी दोहोरीमा पनि हामीले दोहोरी राख्यौँ एबिसी टेलिभिजनमा।
जस्तै आज यहाँ प्रेस मिट गर्न खोज्नुहुन्छ नि दिदी, खास के हिसाबले गर्न खोज्नुहुन्छ? यसो गीत गाउन सक्दैन अहिले?
माथि
माथि गएर गाउँछ कि? गाउँछ, माथि गाउँछ?
हजुर बोल्नुहोस् अनि एकै ठाउँ बोल्नु मिल्ने होइन पो, पालै पालो हो। हजुर बोल्नुहोस्, त्यसपछि नानीलाई नानी एकछिन तयारी गर्नु है।
यहाँनिर चाहिँ सर एकछिन राखिदिनु नि त।
फ्यान छैन
कपडा निस्किँदैछ हाल्यो हाल्यो, यहाँ बिचमा आएपछि हो क्या गाडी चढेपछि।
हिजोदेखि गाह्रो भएको थियो उसलाई, गाह्रो भइरहेको थियो उसलाई, हिजोदेखि नै गाह्रो भएको थियो।
यो साइडमा चाहिँ हावा। खुल्ला ठाउँमा राखिदिनु।
अहिले बिहानसम्म रमाउँदै आयो, अहिले भर्खर गाडी।
म यहाँनिर संवाद चौतारी।
आज म बिरामी छु, त्यही भएर सरी, आज म हजुरहरूसँग बोल्न सकेन र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्यो नि त?
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने त्यसो भए?
हजुर।
धादिङ जाँदैछ।
हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ?
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाक्क आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यो अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति के भन्नु परेन।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
बिस्तारै बोल्दा आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर हुँदैन, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ नि त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै होला नि त,
नरो है बहिनी, सबै तिम्रो दाइ बहिनी।
ल
मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेर्नु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त धन्यवाद।
एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोहोरी नगाए तिम्रो आवाजमा गलबन्दी च्याटे एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन।
थोरै टुक्का।
ल एउटा दोहोरी नगाउने त्यो मात्रै गाइदिउँ ल।
त्यो गाइदिनु पुरानै शब्द गाउनु।
ए जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
एकछिन यहीँ बस, यहीँ बस, यहीँ बस, एकछिन बस।
दुई मिनट मात्र बोल्छु, त्यसपछि सिद्धिन्छ।
अब नानीकै स्वास्थ्यको विषयमा पनि अलिकति हामीले ध्यान दिइराखेका छौँ।
हजुर।
धेरै साथीहरूलाई
हामीले यहाँ समावेश गरेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोहोरी गायक अमृत सापकोटाको तर्फबाट हामीले एउटा प्रेस हामीले मिडियालाई एकै ठाउँमा राखेर हामीले किन
माइकै आएको छैन के?
नखिचेनु न।
कुराकानी गर्न चाह्यौँ भनेदेखि हामी विशेष यो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा तीज विशेष कार्यक्रम भएको थियो। प्रगतिशील महिलाको समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा तीज विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोहोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि नै क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो। म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 मेगाहर्जमा सँगै म कार्यरत पनि छु। स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यहाँबाट फोन आएछ, बाबु तिमी त्यहाँ एउटा तीज गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भने म हुन्छ। त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो, जान पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। एउटा समयको प्रगतिशील महिलाले आयोजना गर्नुभयो। आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला। नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद। त्यो एउटा संयोग मिलेको मात्रै हो। म पनि यसपालि गएँ, प्रोग्राम सकिसकेपछि त्यसपछि एउटा दोहोरी कार्यक्रम सबैजना महिलाहरू हुनुहुन्थ्यो, विशेष गरी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर राखेको कार्यक्रममा अनि त्यहाँ हामीले दोहोरी गाउने एउटा कार्यक्रम रह्यो। त्यहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा। उहाँले मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ दाइसँग म पनि दुई चार टुक्का दोहोरी गाउँछु। मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुम्यो फनन कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई अथवा नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन। त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिनु न, यत्रो सानो नानीसँग दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ। करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि म घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो के भने नानी 6 कक्षा 6-7 मा पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गरेको थिएँ, अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, मेरो 18 सब्सक्राइब के नै हुन्छ र, मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँ माथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ। जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा अनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा।